लाजरस त 4 दिन मरिसकेको थियो। प्रभुले ए ला मरिसक्यो, अब यो हुन सक्दैन भन्नुभएन। तर उहाँले भन्नुभयो, हे परमेश्वर पिता, तपाईँले मेरो सधैँ प्रार्थना सुन्नुहुन्छ। अनि प्रभुले भन्नुभयो, ए लाजरस त जीवित भई उठेर आइज। अनि लाजरस कात्रोसँगै जीवित भई उठेर आयो। हालेलुया। यूहन्ना 11:40 तल हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टले कसरी प्रार्थना गर्नुभयो, हे पिता म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। हालेलुया। तर तपाईँ हाम्रो प्रार्थना चाहिँ कस्तो हुन्छ, हे पिता तपाईँले हाम्रो बिन्ती सुन्नुहोस्। तर उहाँले प्रार्थना गर्नुभयो, तपाईँले मेरो बिन्ती सुन्नुभयो। हालेलुया। यो चाहिँ विश्वासको प्रार्थना हो। हालेलुया। त्यसकारण तपाईँले तपाईँको जीवनको जुन कुराको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँसँग विश्वास छ भने तपाईँले भन्न सक्नुहुन्छ। यो चाहिँ मन्त्र होइन, यो तन्त्र होइन, यो थ्योरी होइन, तर यो विश्वास हो। हालेलुया। तपाईँको हृदयमा विश्वास छ भने मात्र तपाईँले भन्न सक्नुहुन्छ, पिता तपाईँले मेरो बिन्ती सुन्नुभयो। हालेलुया। तपाईँसँग विश्वास छ भने मात्र भन्न सक्नुहुन्छ, पिता तपाईँले मेरो बिन्ती सुन्नुभयो। हालेलुया। लाजरस उठेर आइसकेको थिएन, तर प्रभुले भन्नुभयो कि तपाईँले मेरो बिन्ती सुन्नुभयो। अनि प्रभु आनन्दित भइसक्नु भएको थियो। हालेलुया। अनि जसै लाजरसलाई उहाँले आज्ञा गर्नुभयो, लाजरस बाँधिएको कात्रो सहित बाहिर निस्केर आयो। हालेलुया। जुन बेला मेरो व्यवसाय एउटा एकदम चरम बिन्दुमा पुगिरहेको थियो, सबै ह्यान्डल मैले गर्नु पर्थ्यो, सबै administration, management, sales, marketing, everything, quotation पठाउनुदेखि हरेक डिल, कस्टमरसँग डिल मैले गर्नु पर्थ्यो जुन बेला। अनि त्यही बेला मैले मण्डलीलाई पनि समय दिनु पर्थ्यो। मेरो श्रीमतीलाई थाहा छ ती दिनहरूमा, धेरै वर्षको पहिलाको कुराहरू, बिहान 6 बजी निस्केको राति 9-10 बजी म आउँथेँ घरमा। अनि शुक्रबार म यति थकित भएर आउँथेँ, मलाई लाग्थ्यो म यसरी कसरी परमेश्वरको सेवा गर्न सक्छु, म कति बेला बाइबल पढ्ने, कति बेला प्रार्थना गर्ने। अनि मलाई त्यति बेला दोस्रो कोरिन्थीको पुस्तकको याद आउँथ्यो, त्यो वचन मलाई याद आउँथ्यो। त्यहाँ पावलले भनेको छ, जब म दुर्बल हुन्छु झन् म शक्तिशाली हुन्छु, किनकि मेरो दुर्बलतामा उहाँको शक्ति सिद्ध हुन्छ। अनि यो वचनले मलाई एकदमै शक्तिशाली बनाउँथ्यो। म थाकेर हैरान, आँखा निन्द्राले आँखा बुच्चिसकेको हुन्थ्यो, तर म हो थाकेको छु, म कमजोर भएको छु, तर म अझै परमेश्वरको काम गर्न सक्छु, म अझै शक्तिशाली हुन्छु। अनि यो वचनले मलाई उत्साहित बनाउँथ्यो। अनि त्यही दिन मैले वचन तयार गर्न सके तापनि भोलि बिहान मलाई परमेश्वरले प्रशस्तै वचनहरू दिनुहुन्थ्यो। अनि म उत्साहित भएर कति बेला छातीभित्र त्यो विस्फोट हुन आँटेको वचनहरू यहाँ पोखौँ भनेर म आउँथेँ चर्चमा र भन्ने गर्थेँ, यहाँ मेरो छातीभित्र उकुस मुकुस हुँदैछ, म तपाईँहरूलाई यहाँ कति बाणो भइरहेछ म भन्ने गर्थेँ। हेर्नुहोस् त, त्यो अवस्थामा मलाई कसरी उहाँले प्रयोग गर्न सक्नुभयो। मैले वचन सुनेर, वचन थाहा पाएर, वचन पढेर, किनकि जब म दुर्बल हुन्छु उहाँको शक्ति म माथि सिद्ध हुन्छ। यो वचनले ममा एउटा विश्वास आइरह्यो कि परमेश्वरले मेरो दुर्बलतामा उहाँले मलाई शक्ति दिनुभएको छ। हालेलुया। त्यसकारण मेरो सब थोक, मेरो दुर्बलतालाई, मेरो कमजोरीलाई म उहाँको वेदीमा मैले चढाउँथेँ। हालेलुया। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, जब तपाईँ हामी निर्बल हुन्छौँ, जब तपाईँ हामी कमजोर हुन्छौँ, उहाँको शक्ति हामी माथि सिद्ध हुँदैछ। तपाईँले आफ्नो छिमेकीलाई नहराउनुहोस् है। हालेलुया। परमेश्वरको वचन आइरहेको छ, परमेश्वरको वचन सुन्नुहोस्। तपाईँको दुईटा कान छ, परमेश्वरको वचन सुन्नुहोस्। तपाईँसँग अझै अरू धेरै कान छ, तपाईँसँग आत्मिक कान छ। हालेलुया। परमेश्वरको वचन सुन्नुहोस्, तपाईँ विजयमा जानुहोस् येशू ख्रीष्टको नाममा। Hallelujah, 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 hallelujah.
तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, प्रभु येशू ख्रीष्टले उहाँ जिउँदो, उहाँ शरीरमा हुँदा मात्र आफ्नो चेलाहरूलाई गाली गर्नु भएन, उहाँ मृत्युमा गएर बौरी उठिसकेपछि पनि फेरि आएर पनि त्यही गाली गर्नुभयो, ए अविश्वासी पुस्ता भनेर। तपाईँलाई गाली गर्नु नपरोस्। हालेलुया, हालेलुया, हालेलुया। आज तपाईँलाई यो क्वेसन प्रश्नहरू तपाईँकै अविश्वासले तपाईँको हृदयलाई कठोर बनाएको कारण आइरहेको छ। अनि प्रभु येशू ख्रीष्टले त्यो कठोर हृदयलाई गाली गर्नुभयो। उहाँ यो शरीरमा जीवित हुँदा मात्र होइन, तर उहाँ मरिसकेपछि पनि, उहाँ जीवित भइसकेपछि पनि, पुनरुत्थान भइसकेपछि पनि उहाँ आएर चेलाहरूलाई उहाँले हप्काउनु भयो। 11 जना चेलाहरू कहाँ गएर उहाँले हप्काउनु भयो। उनीहरूले येशू ख्रीष्ट जीवित भए बौरी उठ्नु भएको छ कुरालाई विश्वास गर्न सकिरहेको थिएन। प्रभु येशू ख्रीष्टले उनीहरूलाई हप्काउनु भयो र भन्नुभयो कि तिनीहरूको हृदय अविश्वास र हृदय कठोरताको लागि उहाँले तिनीहरूलाई हप्काउनु भयो भनेर मर्कुस 16:14 लेखिएको छ। आज साँच्चै नै आज धेरै क्रिस्चियनहरूको, धेरै विश्वासीहरूको हृदय चाहिँ अविश्वासको कारणले कठोर भएको छ र उनीहरूले परमेश्वरमा प्रार्थना गरेको कुराहरू नपुगिरहेको छ वर्षौंदेखि, र उनीहरूले परमेश्वरलाई प्रश्न गर्दैछ। अनि कतिजना प्रभुदेखि टाढिएको छ। अनि अरू थुप्रो उदाहरणहरू छन्। प्रभु येशू ख्रीष्टले त्यो 5000लाई जसरी रोटी खुवाए, 5 रोटी र 2 माछा, त्यो 15,000 20,000 जनालाई उहाँले खुवाउनु भयो। अनि त्यसपछि फेरि उहाँले चेलाहरूलाई आज्ञा गर्नुभयो, तिमीहरू जाँदै गर, म एकछिनमा आउँछु। अनि चेलाहरू जाँदै थियो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ भर्खरै उहाँ प्रभु येशू ख्रीष्टले 15,000 20,000लाई खुवाएर आउनुभएको थियो। अनि चेलाहरू चाहिँ राति जाँदै थियो, प्रभु येशू ख्रीष्ट हुनुहुन्थेन। अनि अपोजिट साइडबाट चाहिँ विपरीत दिशाबाट चाहिँ ठुलो आँधीबेरी आएकोले, हावाको हुरी आएकोले, अनि त्यो उनीहरूले चाहिँ त्यो बोट राम्रोसँग खियाउन सकेन। जता जानुपर्ने उल्टाबाट हावा बग्यो, उनीहरू चाहिँ त्यो हावाको चपेटामा परेर उनीहरू सङ्घर्ष गर्नु पर्यो। यो बोटलाई कसरी अगाडि लाने, उनीहरू नसक्ने अवस्थामा पुगे र त्यो छालहरूले चाहिँ उनीहरूलाई उचाल्न पछार्न थाल्यो। अनि बिहानको 3 बजे येशू ख्रीष्ट पानीमा टोवा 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 हिँड्दै प्रभु येशू ख्रीष्ट आउनुभयो। अनि प्रभु येशू ख्रीष्ट आउनुभयो बिहानको 3 बजे। अनि अब चेलाहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई देख्दछ। अनि त्यसपछि चेलाहरूले के भन्छ, अब भूत, भूत, भूत। आज प्रभु येशू ख्रीष्ट आइरहनु भएको छ। आज उनीहरूले प्रभु येशू ख्रीष्टलाई भूत देखिरहेको छ, शैतान देखिरहेको छ। आज अविश्वासको कारणले उनीहरूको आँखा बन्द भएको छ, उनीहरूको हृदय कठोर भइरहेको छ। आज येशू ख्रीष्टले के गर्न सक्नुहुन्छ भन्ने कुरालाई आज धेरै क्रिस्चियनहरूले बिर्सेको छ। आज मानिसहरूले बोक्सीले भेट्न सक्छ भन्ने कुरा विश्वास गर्छन्। आज संसारका मानिसहरूले बोक्सीले बिरामी पार्न सक्छन् भनेर विश्वास गर्न सक्छन्। जादु टुना मुना गर्ने व्यक्तिहरूले कसैलाई हानि गर्न सक्छन् भनेर विश्वास गर्न सक्छन्। तर प्रभु येशू ख्रीष्टको नाउँमा निको हुन्छन् भन्ने कुरालाई कतिजना मान्छेले मजाक उठाउँछन्। आज कतिजनाले अन्य भाषालाई मजाक उठाउँछन्, अगमबानीलाई मजाक उठाउँछन्, ज्योतिषीले भविष्यवाणी गरेको पुग्न सक्छ भनेर विश्वास गर्छन्। तर एउटा परमेश्वरको जनले अगमबानी गर्दाखेरि त्यो अगमबानीलाई मानिसहरूले विश्वास गर्नको सट्टा मजाक उडाउँछन्। त्यसैले आज मानिसहरूको हृदय कठोर भएको छ। आज अविश्वासको कारण उनीहरूको आँखा उल्टो भएको छ, बन्द भएको छ। आज प्रभु येशू ख्रीष्ट बिहानको 3 बजे पानीमाथि हिँड्दै आउनुभयो, तर उनीहरूले येशू ख्रीष्टलाई येशू ख्रीष्ट भनेर देख्नुको सट्टा उनीहरूले भूत देखे। उनीहरूको विश्वास भए परमेश्वरले पठाउनु भएको एउटा स्वर्गदूत होला भनेर सम्झिनु पर्थ्यो। त्यो कुरालाई उनीहरूले भुले। अनि त्यसपछि प्रभुले भन्नुभयो, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। त्यसपछि पत्रुसले चाहिँ, प्रभु त तपाईँ नै हो भने त मलाई बोलाउनुहोस् न, म हिँड्न के अरे म पनि तपाईँ जस्तै हिँड्छु। प्रभुले आऊ भन्नुभयो। अनि यहाँनिर चाहिँ जब प्रभुले पत्रुसलाई आऊ भन्नुभयो, येशू ख्रीष्ट बोल्नुभयो। जब येशू ख्रीष्ट बोल्नुभयो, वचन बोल्नुभयो। हालेलुया। जब वचन सुने पत्रुसले, अघिसम्म भूत देख्ने आँखा अब येशू ख्रीष्टलाई येशू ख्रीष्ट देख्न थाल्यो। अघिसम्म चिच्याउने डराउने पत्रुस अब प्रभुको वचन सुनेपछि अब ऊ पनि पानीमा हिँड्न थाल्यो। ऊ एउटा साधारण व्यक्ति अब ऊ एउटा असाधारण र अलौकिक बन्यो। हालेलुया। त्यसकारण जब तपाईँ हामी परमेश्वरको वचनलाई सुन्छौँ, जब ख्रीष्टबाट आएको रेभेलेसन प्रकाशको वचन सुन्छौँ, तब हामी साधारण व्यक्ति पनि असाधारण बन्दछौँ। हालेलुया। तब हामी साधारण व्यक्ति पनि अलौकिक व्यक्ति बन्न सक्छौँ। हालेलुया, हालेलुया। तपाईँ हामी साधारण व्यक्ति हौँ, तर परमेश्वरले हामीलाई असाधारण बनाउनु भएको छ भन्ने विषयमा मैले वचन बाँडेको थिएँ सेतो बिल्डिङमा हुँदा। कतिजना स्टुडेन्टहरूले त्यो वचनलाई लियो। त्यसपछि स्कुलमा कोही स्टुडेन्टहरू बिरामी हुँदाखेरि, सर म क्रिस्चियन हो, मैले प्रार्थना गरेँ ठिक हुन्छ, प्रार्थना गरौँ भन्दाखेरि सरले पनि ल प्रार्थना गर भन्नुभएको छ। त्यहाँदेखि गएर प्रार्थना गरेको चट्टै निको भइहाल्यो। हालेलुया। त्यसमा जब तपाईँ हामी वचन सुन्छौँ, उहाँको वचनले हामीलाई उहाँको विश्वासमा लैजाँदछ, हाम्रो कठोर हृदयहरू तोडिन्दछ, हाम्रो बन्द आँखाहरू खोलिन्दछ। हालेलुया। त्यसपछि पत्रुसको बन्द आँखा खोलियो, उसको कठोर हृदय तोडियो, अनि ऊ साधारण व्यक्ति थियो अघिसम्म, ऊ असाधारण भयो, अलौकिक भयो, अनि ऊ पनि पानीमा हिँड्न थाल्यो। तर जसै पत्रुसले फेरि येशू ख्रीष्टलाई हेर्न छाड्यो र समुद्रतिर छालतिर हेर्न थाल्यो, ऊ फेरि साधारण व्यक्ति भइहाल्यो, ऊ डुब्न थाल्यो। तर येशू ख्रीष्टले कहिले पनि डुब्न दिनुहुन्न, तुरुन्तै येशू ख्रीष्टले पक्रिनु भयो र डुब्न दिनु भएन। हालेलुया। त्यसैले आज म तपाईँलाई भन्दछु, तपाईँ हाम्रो निरन्तर हरेक समय, हर पल, हरेक दिन तपाईँ हाम्रो आँखा येशू ख्रीष्टमा, तपाईँ हाम्रो मन येशू ख्रीष्टमा, वचनमा। हालेलुया। किनकि उहाँ वचन हुनुहुन्छ। हालेलुया। अहिले उहाँ शरीरमा हुनुहुन्न। हालेलुया। उहाँ वचन हुनुहुन्छ। त्यसकारण हामी वचन सुन्नेछौँ। हालेलुया। वचनमा नै हाम्रो आँखा लगाउनेछ, वचनमा नै हाम्रो फोकस लाउनेछ। त्यसकारण अविश्वासले चाहिँ असाधारणलाई साधारण बनाउँछ, अविश्वासले अलौकिकलाई साधारण लौकिक बनाइदिन्छ। तर विश्वासले चाहिँ साधारणलाई असाधारण, विश्वासले लौकिकलाई अलौकिक बनाउँदछ। हालेलुया। नेचुरललाई सुपर नेचुरल, हामी एउटा सुपर नेचुरल जीवन जिउने व्यक्तिहरू हौँ। तपाईँ हामी चान्चुने व्यक्ति होइन। हालेलुया। किनकि तपाईँ हामीसँग अलौकिक पवित्र आत्मा तपाईँ हामी भित्र हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण तपाईँ हामी कतिजना विश्वास गर्दछौँ अलौकिक पवित्र आत्मा म भित्र हुनुहुन्छ? हालेलुया। सर्वशक्तिमान पवित्र आत्मा म भित्र हुनुहुन्छ। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, तपाईँ हामी भित्र सुपर नेचुरल पवित्र आत्मा हुनुहुन्छ। हामी साधारण व्यक्ति होइन। हामी हरेक आश्चर्य कर्म गर्न सक्छौँ, किनकि हामी भित्र आश्चर्य कर्म गर्नुहुने पवित्र आत्मा हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। सबले भन्नुहोस्, म भित्र येशू ख्रीष्ट हुनुहुन्छ, म भित्र येशू ख्रीष्ट हुनुहुन्छ, म भित्र येशू ख्रीष्ट हुनुहुन्छ, म भित्र पवित्र आत्मा हुनुहुन्छ, म भित्र सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ, म भित्र कनान देश छ। हालेलुया। म भित्र कनान देश छ। हालेलुया। म महिमामा जिउँदछु। हालेलुया। म भित्र प्रशस्तता छ। हालेलुया। म भित्र चङ्गाई छ। हालेलुया। म भित्र छुटकारा छ। हालेलुया। म भित्र स्वस्थ छ। हालेलुया, हालेलुया। म पूर्ण स्वस्थ छु। हालेलुया। पूर्ण स्वस्थ म भित्र हुनुहुन्छ। हालेलुया। जब म भित्र हुनुहुन्छ सबैभन्दा शक्तिशाली हुनुहुन्छ। त्यसकारण म साधारण व्यक्ति होइन, म असाधारण व्यक्ति हुँ, किनकि म भित्र असाधारण शक्ति हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। हालेलुया। म सर्वसाधारण शक्ति बोकेर हिँड्ने व्यक्ति होइन। हालेलुया। सारा सृष्टि गर्ने सर्वशक्तिमान त्रिएक परमेश्वर बोकेर हिँड्ने व्यक्ति हुँ। हालेलुया, हालेलुया, हालेलुया। त्यो सबले भन्नुहोस्, त्यसकारण म भित्र दुध र मह बग्ने देश छ, म भित्र प्रशस्तता छ, म भित्र अब्राहमको आशिष छ, अब्राहमसँग काटिएको करारको आशिष छ, म भित्र प्रतिज्ञा छ, अब्राहमसँग गरिएको प्रतिज्ञा छ। हालेलुया, हालेलुया। म निराश हुँदिनँ, म निराश हुँदिनँ, म आनन्दित हुन्छु। म भित्र प्रतिज्ञाको देश छ, म भित्र प्रतिज्ञा छ। हालेलुया। अब्राहमसँग गरिएको प्रतिज्ञा छ। हालेलुया। म भित्र प्रतिज्ञाको आशिष बग्दछ।
पुस्ता पुस्ताहरू आशिषित भएर जानेछ। कुनै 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 अप्रिय घटना मेरो पुस्तामा हुने छैन, मेरो परिवारमा हुने छैन। म आशिषित व्यक्ति हो। म बिरामी हुने छैन, म हस्पिटल जानुपर्ने छैन, म भित्र स्वस्थ छ, म पूर्ण स्वस्थतामा छु, म इन्जोय गर्दछु। हालेलुया, हालेलुया। म स्वस्थको इन्जोय गर्दछु। हालेलुया। म प्रशस्तताको इन्जोय गर्दछु। हालेलुया। म प्रशस्ततामा आनन्दित हुँदछु। हालेलुया। म शक्तिमा आनन्दित हुँदछु, म विजयमा आनन्दित हुँदछु, म सफलतामा आनन्दित हुँदछु, किनकि मलाई सफल दिने सर्वशक्तिमान त्रिएक परमेश्वर म भित्र हुनुहुन्छ। हालेलुया, हालेलुया। म अविश्वासलाई घृणा गर्छु, म अविश्वासलाई घृणा गर्छु, म कठोर हृदयलाई घृणा गर्छु। येशू ख्रीष्टको नाममा हटिजा। हालेलुया। निस्किजा येशू ख्रीष्टको नाममा। अविश्वास, हालेलुया, निस्किजा येशू ख्रीष्टको नाममा। कठोर हृदय निस्किजा, बन्द आँखा खुलिजा। हालेलुया। उल्टो आँखा सुल्टो भइजा येशू ख्रीष्टको नाममा। म प्रशस्ततामा आनन्दित हुन्छु। हालेलुया। म भित्र कनान देश छ, प्रतिज्ञा देश छ, दुध र मह बग्ने देश छ। Hallelujah, hallelujah, hallelujah. Yes, hallelujah. म सधैँ विजयमा जाँदछु, म सधैँ सफलतामा जाँदछु। हार मेरो भाग होइन, हार मेरो भाग होइन, जित विजय मेरो भाग हो, मेरो भाग हो। हालेलुया। मेरो अंश विजय हो, मेरो भाग, हालेलुया, मेरो अंश प्रशस्तता हो। हालेलुया। म भित्र विजयका परमेश्वर हुनुहुन्छ। हालेलुया। अविश्वास हटिजा, तँलाई म घृणा गर्छु। हालेलुया। हुन्छ, बस्नुहोस्। हालेलुया। रे लाबा लाबा हालेलुया। मैले किन तपाईँहरूलाई बार बार वचन सुन्नुहोस्, वचन सुन्नुहोस्, वचन सुन्नुहोस् भन्छु? हे प्राला बाकाराबा, तपाईँहरू कतिजनाले देख्नुभयो हाम्रो माइजू जो टिचिङ हस्पिटलमा हुनुहुन्थ्यो, सबै त्यो इसिजीको त्यो मोनिटरहरू सब फ्ल्याट भइसकेको, मरिसकेको। तर जब हामी गयौँ, उहाँ आइसियुमा हुनुहुन्थ्यो, उहाँलाई अक्सिजन लगाइएको थियो, त्यो सबै फ्ल्याट भइसकेको थियो, उहाँ एउटा मरिसकेको व्यक्ति थियो। तर जब म र मेरो श्रीमती गयौँ, हामीले प्रार्थना गऱ्यौँ, त्यसको 3 दिन कि 4 दिनमा उहाँको डिस्चार्ज भयो। हालेलुया। उहाँ पूर्ण चङ्गै भएर डिस्चार्ज भयो। हालेलुया। त्यसपछि हामीले उहाँलाई भन्यौँ, तपाईँ परमेश्वरको जनहरूको बिचमा हुनुपर्छ, तपाईँले हरेक दिन परमेश्वरको वचन सुन्नुपर्छ। तर उहाँहरूले वचन खासै धेरै सुन्न सक्नु भएन, उहाँ चर्च पनि आउन सक्नु भएन, धेरै टाढो थियो। त्यसपछि उहाँहरूले बन्दीपुर धेरै टाढो उहाँहरूको आफ्नो जन्मभूमि जाने निर्णय गर्नुभयो। हामीले हाम्रो गाडीमा राखेर लग्यौँ। उहाँ पहिला सधैँ हुँदा, उहाँ सन्चो हुँदा यहाँदेखि परसम्म जाँदा भमिट गर्ने मान्छे, जबकि उहाँ चाहिँ एउटा मरेको अवस्थाबाट बाँचेर आउनुभयो। उहाँलाई हाम्रो गाडीमा लगेर हामीले बन्दीपुरसम्म लाँदा पनि उहाँ एकपटक पनि भमिट गर्नु भएन। उहाँ स्वस्थ हुनुहुन्थ्यो, उहाँ 100% स्वस्थ हुनुहुन्थ्यो। हालेलुया। तर त्यहाँ पुगेपछि यो हाम्रो वातावरण छोड्यो। मैले उहाँलाई भने वाट्सएप ग्रुप बनाउनुहोस्, म हरेक दिन वचन तपाईँलाई म दिन्छु, तपाईँहरूले मस्ट वचन सुन्नै पर्छ। तर उहाँहरूले वचन सुन्नु भएन, उहाँहरूले त्यो ग्रुपै बनाउनु भएन, वाट्सएप ग्रुपै बनाउनु भएन। उहाँको छोराले उहाँलाई अझै शङ्का गरिरह्यो डाक्टरको रिपोर्टमा नै, अझै आयुर्वेदिक पो लिएर के खुवाउनु भएछ, सिरियस बनाइ पठायो। हामी आइसकेपछि उहाँको छोरा बुहारी फेरि त्यही पूजा, मूर्ति पूजामा उहाँ जानुभयो। अनि जुन समयमा उहाँ पूजामा जानुभएको थियो त्यसकै समयपछि माइजू सिरियस हुनुभयो। हामीलाई फोन गर्नुभयो, तर म पनि बाटोमा थिएँ, मसँग कन्ट्याक्ट गर्न सकेन। उहाँ बित्नुभयो, सिद्धियो लाइफ। त्यसपछि उहाँहरूले बाँसमा लगेर जलाइदिनु भयो, सक्यो। त्यसपछि हामीले उहाँलाई कहिले कन्ट्याक्ट गरेनौँ, किनकि उहाँहरूले त खालि क्षणिक चङ्गाइ पाउनको लागि मात्रै झुटो विश्वास गर्नुभएको थिएछ। त्यसकारण तपाईँ हामीले वचन सुन्नु कति जरुरी छ, यो हाम्रो आँखाको अगाडि उदाहरण हो।
हाम्रो बिचमा एकजना बहिनी जो त्यो ऊ पनि टिचिङ हस्पिटल मरेर फर्काएको थियो, तर ऊ चाहिँ गाउँ नगएर चर्चमै रह्यो। उसले वचन सुन्दै गयो। अहिलेसम्म कहिले कति वर्ष भयो, 10-12 वर्ष, 15 वर्ष नै भयो बिरामी भएको छैन। वचन सुन्नु जरुरी छ। अब हामीले वचन सुन्नु जरुरी छ। पत्रुसले वचन सुन्यो, पानीमा हिँड्न थाल्यो। फेरि प्रभुदेखि वचनदेखि आफ्नो नजर हटाएर समुद्रतिर हेऱ्यो, डुबिहाल्यो। तपाईँहरू जतिजना निराश हुनुहुन्छ, तपाईँहरूको हृदय जतिजनाको कठोर भएको छ, परमेश्वरले किन गर्नु भएन मेरो जीवनमा, मैले यति धेरै प्रार्थना गरेँ, उपवास गरेँ, बिहानको प्रार्थना आएँ, के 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 भन्न सक्नुहुन्छ। तपाईँको जीवनमा त्यो क्वेसनहरू छ भनेदेखि तपाईँलाई मैले बारम्बार भनेको छु, कन्टिन्यू वचन सुन्नुहोस्, तर तपाईँले प्रार्थना गरेर सुन्नुहोस्, अझै सुन्नुहोस्, अझै एकान्तमा सुन्नुहोस्। जुन बेला पायो त्यति बेला सुन्नुहोस्, नसुनेको भन्दा सुनेको राम्रो। अझै तपाईँ एकान्तमा प्रार्थना गरेर सुनेको राम्रो, तर नसुनेको भन्दा भिडमै भए पनि सुनेको राम्रो। तपाईँले जब वचन सुन्नुहुनेछ, तपाईँको विश्वास वृद्धि भएर जानेछ। हालेलुया। र तपाईँको कठोर हृदय, परमेश्वरप्रतिको कठोर हृदयहरू परमेश्वरतिर कनेक्सन भएर जानेछ। हालेलुया। एउटा घटना छ बाइबलमा, मर्कुस 8 अध्याय, त्यहाँ एउटा घटना छ बेथेस्दामा एउटा अन्धो मानिसको घटना। 8:22-26 तिमीले मात्रै पढिदेऊ लगातार, अलिकति लामो छ।
त्यसपछि उहाँ बेथेस्दा आउनुभयो र मानिसहरूले एउटा अन्धो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसलाई छोइदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। उहाँले त्यस अन्धो मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनुभयो र त्यसका आँखा
यहाँ एकछिन रोक्यो है। यहाँनिर के भन्छ भने उहाँले त्यस मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनु भयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्ना हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? अनि माथितिर हेरेर त्यसले भने, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु। तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले एकटक लाएर हेऱ्यो, त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो। हालेलुया। र सबै थोक छर्लङ्ग देख्न लाग्यो। हालेलुया। बेथेस्दामा एउटा अन्धो थियो, अनि मानिसहरूले त्यो अन्धोलाई चाहिँ येशू ख्रीष्टले प्रार्थना गरोस् भनेर चाहेर ल्याइदियो, तर प्रभु येशू ख्रीष्टले त्यसलाई हातबाट तानेर बेथेस्दा सहरबाट बाहिर लैजानु भयो। किन प्रभु येशू ख्रीष्टले बेथेस्दामै प्रार्थना गर्नु भएन? किन त्यहीँ येशू ख्रीष्टले किन प्रार्थना गर्नु भएन? प्रभु येशू ख्रीष्टले त्यो बेथेस्दाबाट किन बाहिर निकाल्नु भयो? लुका 10:13 पढिदियो।
धिक्कार तँलाई खोराजिन, धिक्कार तँलाई बेथेस्दा, किनकि तिमीहरूमा भएका सामर्थ्यको काम टुरोस र
धिक्कार तँलाई खोराजिन, धिक्कार तँलाई बेथेस्दा, किनकि तिमीहरूकामा भएका सामर्थ्यका काम टुरोस र सिदोनमा गरिएको भएदेखि तिनीहरूले अघि नै भाङ्रा लाएर खरानीमा बसे पश्चाताप गर्ने थिए।
सिदोनमा गरेको भएदेखि तिनीहरूले अघि नै भाङ्रा लगाएर खरानीमा बसी पश्चाताप गर्नेथिए।
सुन्नुहोस्, यो अन्धोलाई निको पार्न अघि नै प्रभु येशू ख्रीष्टले धेरै मिराकलहरू बेथेस्दामा गर्नुभएको थियो, तर बेथेस्दाका मानिसहरूले विश्वासै गरेनन्। त्यसकारण आज येशू ख्रीष्ट स्वयं परमेश्वर भएर पनि विश्वास नगर्ने समूहमा उहाँले प्रार्थनै गर्नु भएन। बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। जब त्यो बहिनीलाई टिचिङ हस्पिटलबाट मर्छ भनेर डिस्चार्ज गरेर पठाइयो, हामीलाई प्रार्थना गर्न त्यहीँ बोलाइएको थियो। म गएँ, सब मान्छेले हेरिरहेको थियो, अलिअलि ढुकढुकी मात्रै चलेको याद हुन्थ्यो, अरू केही याद हुन्थेन। सब मान्छेले हेरिरहेको ठाउँमा मैले प्रार्थना गरिनँ, किनकि त्यो वातावरण थिएन। मैले उहाँहरूलाई भने, तपाईँलाई विश्वास लाग्छ भने चर्च ल्याउनुहोस्। मलाई लागेको थियो चर्च ल्याउँदैन होला, घरमै राखेर सास गएपछि आर्यघाटतिर लान्छ होला भनेर, तर उहाँहरूले एम्बुलेन्समा राखेर चर्चमा ल्याउनु भयो। हामीले विश्वासीको घरमा लगेर प्रार्थना गऱ्यौँ।
एक हप्तापछि उहाँ बोल्न थाल्नुभयो। यसरी जीवित भयो। हालेलुया। यहाँनिर प्रभु येशू ख्रीष्टले त्यस अन्धो व्यक्तिलाई, किनकि साधारण ज्वरो निको हुनु सजिलो छ, साधारण टाउको दुख्नु निको हुनु सजिलो छ, घुँडा दुख्नु निको हुनु सजिलो छ, तर अब कम्प्लिटली ब्लाइन्ड, आँखा देख्दैन, त्यो अन्धो पुरै आँखा नदेख्ने छ, अब उसलाई दृष्टि पाउनु छ। प्रभु येशू ख्रीष्टले त्यो अविश्वासको सहरबाट निकालेर बाहिर ल्याउनु भयो। त्यसकारण तपाईँ हामीलाई एउटा विश्वासको वातावरण चाहिन्छ। तब हामीले साँच्चै नै एउटा परमेश्वरमा, एउटा परमेश्वरको गडली पिपुलको सराउन्डिङमा जब हामी कुनै पनि काम गर्छौँ, परमेश्वरको महिमा हामी त्यहाँ देख्छौँ। हालेलुया। तपाईँहरू पनि आउने दिनमा आत्मिक रूपमा अझै वृद्धि भएर चाहिँ सारा संसारको मानिसहरू यो डुनामिस जागृति मण्डलीमा मरेकोहरू बिउतिँदैछ भनेर आउन्। हालेलुया। साँच्चै नै तपाईँ हामीले यो वातावरण बनाउन सक्नेछौँ। हालेलुया। किनकि परमेश्वरले त्यो अधिकार हामीलाई दिनुभएको छ। तपाईँ हामी साधारण व्यक्ति होइनौँ। हालेलुया। हामी सुपर नेचुरल पर्सनहरू हौँ। हालेलुया। हामी अलौकिक व्यक्तिहरू हौँ। हालेलुया। किनकि हामीभित्र अलौकिक परमेश्वर हुनुहुन्छ, हामीभित्र अलौकिक पवित्र आत्माको शक्ति हुनुहुन्छ, हामीभित्र चङ्गाईकर्ता हुनुहुन्छ। हालेलुया। हामीभित्र त्रिएक परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसकारण हामी साधारण व्यक्ति होइन, हामीभित्र स्वस्थ छ। हालेलुया। हामी आइआइआइआइ हामी गर्दै जिउने छैन। हालेलुया। हामी स्वस्थ हामी भित्रै छ, हामी अभावमा जिउने छैन, प्रस्तुतता हामी भित्रै छ, कनान देश हामी भित्रै छ। हालेलुया। हामी साधारण व्यक्ति होइन। हालेलुया। परमेश्वरले तपाईँ हामीलाई साधारण व्यक्ति बनाउनु भएको छैन। उहाँले हामीलाई उहाँकै स्वरूपमा सृष्टि गर्नुभएको छ। हामी सानो एलोहिमहरू हौँ। हालेलुया। हामी सानो परमेश्वरहरू हौँ। हालेलुया। उहाँले हामीलाई उहाँभन्दा केही कमको मात्रामा मात्र उहाँले हामीलाई सृष्टि गर्नुभएको छ। हालेलुया, हालेलुया। त्यसकारण प्रभु येशू ख्रीष्टले हालेलुया त्यो बेथेस्दाको त्यो अन्धोलाई बेथेस्दामा नै उहाँले प्रार्थना गर्नु भएन, हातबाट तानेर बाहिर निकालेर प्रार्थना गर्नुभयो र उसको आँखा खोलियो। हालेलुया। बेथेस्दा भित्र किन उहाँले प्रार्थना गर्नु भएन? लुका 10:13 भन्दछ, धिक्कार त बेथेस्दा र कोराजिन, तिमीहरूको सहरमा जति चाहिँ शक्तिशाली काम भएको भए आज सदोम र गोमराले पश्चाताप गर्ने थिए। आज सदोम र गोमरालाई पश्चाताप नगरेको कारण स्वर्गबाट बारुद खनिएर ती सहरहरू नष्ट भए। आज प्रभुले भन्नुभयो, ए बेथेस्दा त अविश्वासले भरिएको कठोर भएको हृदयको सहर, धिक्कार तँलाई। आज जति पनि हृदय कठोर भएका विश्वासीहरूलाई परमेश्वर भन्दै हुनुहुन्छ, येशू ख्रीष्ट भन्दै हुनुहुन्छ, धिक्कार तँलाई। तेरो जीवनमा जति मिराकल त मैले हत्यारालाई गरेको भए त्यो हत्याराले विश्वास गर्ने थिए। हालेलुया। आज फर्केर हेर्नुहोस् आफ्नो जीवनलाई। येशू ख्रीष्टलाई विश्वास गर्ने दिन अघिसम्म तपाईँ हाम्रो जिन्दगी के थियो? आज तपाईँ हामी धेरै 60% हामी मरिसकेका हुने थियौँ। म नै यहाँ उभिएर बोलिरहेको हुन्थिनँ थिएँ, म त उहिले मरिसकेको हुन्थेँ, किनकि म नराम्रो सङ्गतमा फसिसकेको थिएँ। एडिक्सनमा हिँड्ने केटाहरूसँग म हिँड्न थालिसकेको थिएँ। जुन बेला म टिन एजमै थिएँ, जुन बेला म 16-17 वर्षको थिएँ, 15-16 वर्षको थिएँ, अनि कसरी म बाँच्थेँ त्यो समयदेखि अहिलेसम्म। तर परमेश्वरले उहाँले चुन्नुभयो, हामीले उहाँलाई चुनेनौँ, उहाँले हामीलाई चुन्नुभयो। हालेलुया। त्यसैले आज तपाईँ हामी धेरैजना मरिसकेको हुन्थ्यौँ, तर येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि पनि आज मै व्यक्ति हो, मैले मेरो कोठा रुम 1200 भाडा तिर्न नसकेर विवाहको करारको औँठी बेच्न बाध्य भएका थियौँ। अफिसले दिएको मोटरसाइकल पङ्चर हुँदाखेरि 30 रुपियाँ नहुँदा मेरो श्रीमतीले कलेक्सन गरेर राखेको क्वाइनले तिरेको मलाई अहिले पनि याद छ। म यो त्यो व्यक्ति काठमाडौँमा 5 रुपियाँको हरेक दिन रोटी खाएर जिउने, किनकि अरू खानालाई मसँग अरू पैसै थिएन। तर परमेश्वरले मेरो जीवनमा कति धेरै काम गर्नुभएको छ। आज परमेश्वर पक्षपात गर्ने परमेश्वर हुनुहुन्न। जसरी मेरो जीवनमा परमेश्वरले जति पनि उहाँको असल कामहरू आशिषका कामहरू गर्नुभयो, तपाईँहरू एक एकजनाको जीवनमा गर्नुहुन्छ उहाँले। उहाँ पक्षपाती परमेश्वर हुन्न। आज हाम्रो बीचमा जतिजनाको जीवनमा तपाईँहरू धेरैजना हुनुहुन्छ यहाँ, तपाईँहरूको जीवनमा परमेश्वरले काम गर्नुभएको छ। जसरी उहाँहरूको जीवनमा काम गर्नुभएको छ, बाँकी तपाईँहरूको जीवनमा किन परमेश्वरले काम गर्न सक्नुहुन्न? हामीले गवाई सुन्यौँ, पदम भाइबाट गवाई सुन्यौँ कि बेलुका खानालाई खाना हुन्थेन। हामी टङ्क भाइ फुलमाई बहिनीबाट गवाई सुन्यौँ, आफ्नो बच्चाको 800 को लुगा किन्ने क्षमता थिएन। हाम्रो ज्ञानी बहिनी उहाँ दिमाग असन्तुलन भएर घरबाट हराएर हिँड्नुहुन्थ्यो। आज धेरै यस्तो गवाईहरू छन् तपाईँ हाम्रो बिचमा। त्यसकारण आज परमेश्वरले तपाईँ हाम्रो जीवनमा कति धेरै आश्चर्य कर्महरू, कति धेरै असल कामहरू, आशिषका कामहरू तपाईँ हाम्रो हरेकको जीवन परमेश्वरले गर्नुभएको छ। आज हामीले यहाँ गवाई सुन्दैछौँ, कतिजना यहाँ डिप्रेसनको औषधि खानुहुन्थ्यो, छोड्नुभयो, अब तपाईँहरूले गवाई दिनुपर्छ। अस्ति यहाँ एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, हामी उहाँबाटै आउने दिनमा गवाई सुन्नेछौँ। उहाँले अहिले डिप्रेसनको औषधि खानुहुन्न। मर्कुस 8 को अघि हामीले 25 सम्म पढ्यौँ। त्यो अन्धाले प्रभुले बेथेस्दाबाट बाहिर निकाल्नुभयो र उहाँले त्यसको आँखा पूर्ण रूपमा दुईचोटि प्रार्थना गरेपछि पूर्ण रूपमा देख्न थाल्यो। हालेलुया। त्यसपछि 26 पदमा चाहिँ उहाँले कडासँग आज्ञा दिनुभयो, तँ फेरि फर्केर त्यो बेथेस्दामा नजा है। पढिदेऊ 26 पद।
तब उहाँले त्यसलाई गाउँतिर नपस्ने हुकुम गरी त्यसको घरमा पठाउनुभयो।
तब उहाँले त्यसलाई गाउँतिर नपस्ने हुकुम गरी त्यसको घरमा पठाउनु भयो। हालेलुया। अब प्रभुले के भन्नुभयो, तँ घरमा चाहिँ जा, तर गाउँतिर कहीँ पनि नडुल। हेर्नुहोस्, किन परमेश्वरले गाउँमा नडुल भन्नुभयो? किनकि गाउँका मानिसहरू सबै अविश्वासको हृदय भएका व्यक्तिहरू थिए, विश्वास नभएका व्यक्तिहरू थिए गाउँका सबै। अनि प्रभुलाई यो थाहा थियो, यो गाउँतिर डुल्यो भने अरूले फेरि यसलाई भड्काउला र फेरि यो अन्धा होला। हाम्रो माइजूलाई सेम भयो। माइजू यस्तो ठाउँमा जानुभयो जहाँ सङ्गति थिएन, जस्तो भए पनि नजिकमा जानुहुन्छ भने पनि जानुहोस् भन्यौँ हामीले। त्यहाँबाट सङ्गति दिनलाई पनि आए, तर अब उनीहरूले कस्तो सङ्गति दिए हामीलाई थाहा छैन। धेरै छिमेकीहरू आएका थिए, उनीहरू सबै विश्वासीहरू थिएनन्। उहाँको छोरीलाई भन्यौँ, तपाईँ विश्वास गर्नुहोस्, गर्छु भने, गरेको हो भने त्यसो भए वाट्सएपको ग्रुप बनाउनुहोस्, तपाईँ जानुहोस्, आमासँग बस्नुहोस्, सङ्गति गर्नुहोस्। छोरालाई भन्यौँ, तपाईँ विश्वास गर्नुहोस्, बुहारीले मान्दै मान्दैन भने। बुहारीलाई भन्यौँ, मलाई त विश्वासै लाग्दैन भन्यो। पूजामा जानुभयो उहाँहरू। बिचरा मामाको केही चलेन, एक्लो मामा। अब बिरामीले त अझै उहाँले बुझ्नु समय लाग्थ्यो, उहाँ त भर्खर जन्मेको थियो। अनि घरमा छोडेर उहाँहरू पूजामा जानुभएछ। उहाँ बित्नुभयो, सिद्धियो लाइफ। त्यसकारण हामी कुन सहरमा छौँ र परमेश्वरको सहरमा कि बेथेस्दामा छौँ, फरक पर्छ। अनि प्रभुलाई यो कुरा थाहा थियो, यो अन्धा फेरि अन्धा बन्न सक्छ। अनि उहाँले कडा आज्ञा दिनुभयो, तँ घरमा जा तर गाउँ नडुल। गाउँमा छिरिस् भने बेथेस्दामा कस्ता कस्ता मानिस छ मलाई थाहा छ। त्यसकारण प्रभु येशू ख्रीष्टलाई थाहा थियो कि मैले यस अन्धालाई निको पार्नु नै हो भनेदेखि यो अविश्वासको सहरमा म पार्न सक्दिनँ र म यो अविश्वासको वातावरण यो सहरबाट म मेट्न सक्दिनँ, बरु उसलाई नै त्यो अविश्वासको सहरबाट म बाहिर ल्याउँछु र विश्वासमा म उसलाई खडा गराउँछु र म उसको अन्धोपनाबाट, दृष्टिविहीनबाट म उसलाई दृष्टि प्राप्त गराउँछु। हालेलुया। जब म एउटा समयमा निराश थिएँ, अत्यधिक निराश थिएँ, अनि म अचानक मलाई रिङ्गटा चाल्यो, म थुचुक्कै बसेँ, म हस्पिटलाइज भएँ। डाक्टरले भन्यो तुरुन्त मुटुको अपरेसन गर्नुपर्छ भन्यो, विभिन्न डरहरू देखायो। त्यहाँबाट म आफै आफ्नै जोखिम लिएर बकाइदा कागजमा साइन गरेर म निस्केँ। मैले निर्णय गरेँ, मलाई निराश पार्ने यो बेथेस्दामा म बस्न चाहन्न। त्यसपछि म एकान्तमा गएँ।
कसैलाई पनि मैले भनिनँ, किनकि कहिलेकाहीँ त्यो कदम तपाईँ हामीले चाल्नुपर्ने हुन्छ। हालेलुया। प्रभु येशू ख्रीष्टले पनि बेथेस्दामा कसैलाई सुनाउनु भएन, ए बेथेस्दा बासी हो, यो दृष्टिविहीनलाई, यो अन्धोलाई, यो ब्लाइन्डलाई म प्रार्थना गर्दैछु भनेर उहाँले देखाउनु भएन, त्यहाँबाट निकाल्नु भयो। त्यसैले मैले तपाईँलाई शिक्षा दिएको छु, जब तपाईँ समस्यामा हुनुहुन्छ, जब तपाईँ बिरामी हुनुहुन्छ, जब तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ, सबलाई सुनाएर नहिँड्नुहोस्। मलाई यो परेको छ, मलाई ऋण परेको छ, मलाई त्यो परेको छ, सबलाई सुनाएर नहिँड्नुहोस्, किनकि त्यसको व्याख्या नगर्नुहोस्। किनकि तपाईँ विश्वासमा जिउने भन्दा तपाईँले के भन्नुहुन्छ? हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मेरो प्रार्थना सुन्नुभयो। हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मलाई ऋणबाट मुक्त गर्नुभयो। हालेलुया। तपाईँको प्रार्थना त त्यो हुन्छ। हालेलुया। त्यसकारण अब तपाईँ विश्वासमा तपाईँले मेरो ऋणबाट म मुक्त भएँ भन्नुहुन्छ भने तपाईँले फेरि दुनियाँलाई म ऋणले डुबेँ भन्दा किन हिँड्नुहुन्छ? त्यसकारण तपाईँले गरेको प्रार्थनाको विरुद्धमा तपाईँ किन हिँड्नुहुन्छ? त्यसकारण तपाईँको प्रार्थना सुनाइ भइरहेको छैन। अनि उल्टै तपाईँ परमेश्वरलाई दोस्याउनुहुन्छ, खै मलाई प्रार्थनाको जवाब दिनुभएको? तपाईँको हृदय कठोर भएको छ। आज प्रभु येशू ख्रीष्ट तपाईँलाई भेट्न आउनु भएको छ, तपाईँले प्रभु येशू ख्रीष्टलाई भूत देख्नुहुन्छ, भूत भूत भूत, तपाईँ भाग्नुहुन्छ, तपाईँ डराउनुहुन्छ। तर प्रभु तपाईँको साथमा, तपाईँ खाटमा सुतिरहेको इमेजिन गर्नुहोस् त, आँखा चिन गर्नुहोस् त, अनि यस्तो फर्केर आँखा खोल्दा प्रभु येशू ख्रीष्ट त्यहाँ सुतिरहनु भएको थियो भने के गर्नुहुन्छ? तपाईँ विश्वास छैन गर्नुहुन्छ होइन? तर तपाईँ विश्वासको मान्छे, प्रभु, अनि झन् लम्बसार पर्नुहुन्थ्यो। तपाईँ हामी त्यहाँ पुग्नुपर्छ। आमेन, हालेलुया। इमाउसको बाटोमा क्लेयोपा र क्लेयोपाको साथी निराश भएर गफ गर्दै हिँडिरहेको थियो। प्रभु येशू ख्रीष्ट उनीहरूसँगै आउनु भइकन गफ गर्नुभयो। चिन्दै चिनेन प्रभु, के कुरा गर्दैछ हौ तिमीहरू? तपाईँलाई थाहा छैन? तपाईँ यो यरूशलेम तपाईँ नौलो व्यक्ति हो, यरूशलेम बारे तपाईँलाई केही थाहा छैन भनेर पनि भन्छ, चिन्दैन प्रभुलाई। पछि प्रभु येशू ख्रीष्टले प्रभु भोज दिएपछि मात्रै उनीहरूको आँखा खोल्यो। आज प्रभु येशू ख्रीष्ट तपाईँको छेउमा हुनुहुन्छ। हालेलुया। आज येशू ख्रीष्ट यहीँ हुनुहुन्छ, तपाईँको छेउमा बसिरहनु भएको छ, तपाईँको हरेक अवस्था देख्नु भएको छ। येशू ख्रीष्ट तपाईँको छेउमा हुनुहुन्छ। हालेलुया। उहाँलाई देख्नुहोस्। हालेलुया। उहाँलाई अम्बर लानुहोस्, आँखा चिम्लोनुहोस् सबैजनाले। येशू ख्रीष्ट तपाईँको छेउमा बस्नुभएको छ। सबैजना खडा हुनुहोस्। येशू ख्रीष्टलाई हामी बसेर उहाँलाई आदर गर्दैन, उहाँलाई खडा भएर आदर गर्छौँ। हो राबा साबरा, तपाईँको छेउमा येशू ख्रीष्ट हुनुहुन्छ, किनकि उहाँले भन्नुभएको छ, जहाँ दुई कि तीन भेला हुन्छन् म त्यहाँ हुनेछु। आज डुनामिस जागृति मण्डलीमा दुई कि तीन होइन, हामी धेरैजना यहाँ भेला भएको छ। त्यसकारण येशू ख्रीष्ट यहाँ हुनुहुन्छ। प्रभु येशू, आज तपाईँको नाममा हामी यहाँ धेरैजना भेला भएका छौँ। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, तपाईँ मेरो छेउमा हुनुहुन्छ। सबले भन्नुहोस्, पिता, म तपाईँलाई धन्यवाद दिँदछु, तपाईँले मेरो प्रार्थना सुन्नुभयो, तपाईँले मलाई निको पार्नुभयो, तपाईँले मलाई ऋणबाट छुटकारा दिनुभयो, तपाईँले मेरो यो सारा समस्याबाट छुटकारा दिनुभयो, तपाईँले मेरो प्रार्थना सुन्नुभयो, तपाईँ मेरो छेउमा हुनुहुन्छ। म तपाईँलाई आराधना गर्दछु, म तपाईँको आवाज सुन्दछु। हालेलुया, हालेलुया। जब येशू ख्रीष्टको आवाज पत्रुसले सुन्यो, अघिसम्म डराउने पत्रुस पानीमाथि येशू ख्रीष्ट जस्तै हिँड्न थाल्नुभयो। आज तपाईँले परमेश्वरको वचन सुन्दै हुनुहुन्छ। पानीले डुबाउने, तपाईँलाई मार्ने समुद्रमाथिलाई तपाईँले खुल्चेर अगाडि बढ्न सक्नुहुनेछ। येशूलाई हेर्नुहोस्, उहाँको वचनलाई सुन्नुहोस्, उहाँको वचनलाई हेर्नुहोस्। आँधी बेरेर समुद्र डुबाउने पानीलाई नहेर्नुहोस्, येशू ख्रीष्टलाई हेर्नुहोस्, वचनलाई हेर्नुहोस्। येशू ख्रीष्टको नाममा अविश्वासको आत्मा तँलाई म घृणा गर्दछु। येशू ख्रीष्टको नाममा त अविश्वासको आत्मा निस्किहाल येशू ख्रीष्टको नाममा।
हुन्छ, बस्नुहोस्। हालेलुया। यो एउटा परमेश्वरले तपाईँ हामीलाई एउटा राखिदिनु भएको उहाँको एउटा रहस्य हो। तपाईँ हामी हाम्रो वरिपरि त्यही भएर हामी सङ्गति गर्छौँ, भेट हुन्छौँ, भेला हुन्छौँ। हामी शनिबार सङ्गति गरे आइतबारदेखि चाहिँ याहु गर्नेहरूसँग मात्रै भेटिरह्यौँ भने आइतबारदेखि शुक्रबारसम्म हारेको जीवन हुनेछ। तपाईँहरू धेरैजना यहाँ मङ्गलबार सङ्गतिमा आउनुहुन्छ। अस्ति हामी मङ्गलबार यहाँ कति हाँस्यौँ, हालेलुया। किनकि अस्तिको मङ्गलबार हामीलाई परमेश्वरले जोईको आत्मा पठाउनु भयो, हालेलुया। आनन्दको आत्मा पठाउनु भयो, हालेलुया। हामी यहाँ हाँसेको हाँसेकै भयौँ, हालेलुया। हामी जति भेला हुन्छौँ, हामी परमेश्वरको जनहरू भेला हुन्छौँ, हालेलुया। हामी जति परमेश्वरको जनहरूसँग भेला हुन्छौँ, हामी बेथेस्दादेखि टाढा हुन्छौँ, हालेलुया। प्रभुले भन्नुभयो, तँ बेथेस्दाको गौनो डुल। त्यसकारण तपाईँले कुनै विश्वासीलाई भेट्दा अशान्ति लाग्छ, कसैको कुरा काट्छ भने त्यो गाउँमा नजानुहोस्, हालेलुया। त्यसको गाउँमा छिर्दै नछिर्नुहोस्, हालेलुया। अहिले ए जय मसीह, म अलिकति हतार छु ल, भोलि भेटौँला भनेर टाप कसिहाल्नुहोस्, हालेलुया। तर जसको गाउँमा जाँदा तपाईँ आशिषित हुनुहुनेछ, हालेलुया। तपाईँको उजाड भूमि हरियाली भएर जब फर्केर आउनेछ, उसँग भेट्नुहोस्, हालेलुया। किनकि विश्वासले चाहिँ तपाईँ हामीलाई थाहा गराउनेछ, म त साधारण व्यक्ति होइन रहेछ, म त असाधारण व्यक्ति रहेछ, म झुकेर हिँड्ने व्यक्ति होइन रहेछ, म त कुल्चेर हिँड्ने व्यक्ति रहेछ, हालेलुया। सब थोकमाथि हामी कुल्चिन्छौँ, सब थोकमाथि हामी शासन गर्छौँ, हालेलुया। हामी नोकर भएर हिँड्ने व्यक्तिहरू होइन, हामी मालिक भएर हिँड्ने व्यक्तिहरू हो। किनकि परमेश्वरले उहाँको आफ्नै स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको छ। नोकर त स्वर्गदूत हो, शैतान त हाम्रो पैताला मुनि हो। सारा सृष्टि त हामीलाई सघाउने, हामीलाई खाना दिने, हामीलाई असल कुरा दिने थोक हो जुनमाथि हामी राज्य गर्दछौँ, हालेलुया। प्रभु येशू ख्रीष्ट उहाँले आज्ञा गर्नुभयो, समुद्र त कङ्क्रिट भइजा, हालेलुया। यस समुद्र तैँले मेरो पाइलालाई डुब्न दिने छैनस्, यस समुद्र मेरो पाइला थाम, हालेलुया। प्रभु येशू ख्रीष्ट यसरी आउनुभयो, हालेलुया। प्रभुले जे गर्नुभयो उहाँ 100% मानिस भएर गर्नुभयो, उहाँ 100% परमेश्वर भएर गर्नु भएन। त्यसकारण हो परमेश्वर उहाँ 100% परमेश्वर भएर गर्नुभएको भए उहाँ पानीमा हिँड्नु ठुलो कुरा होइन। तर उहाँ त तपाईँ हामी सेम सेम, उहाँ मानिस हेर, आज मलाई डुबाउने, डुबाएर मार्ने समुद्रमाथि म कुल्चेर आइरहेको छु, हालेलुया, हालेलुया। र मैले जे गरेको छु तिमीहरूले त्यसै गर। चेलाहरू अब उता डुबेर मर्न लाग्यो, उसलाई बचाउनको लागि पुग्नु छ, जाने साधन केही छैन। उहाँले समुद्रलाई आज्ञा गर्नुभयो, ओइ समुद्र तैँले मेरो पाइला थाम। समुद्रले येशू ख्रीष्टको पाइलालाई थामे। परमेश्वरले ती समस्याहरूलाई फेस गर्नलाई, ट्याकल गर्नलाई, ती समस्याहरूप्रति जुझ्नको निम्ति कसरी परमेश्वरले हामीलाई सामर्थ्य दिनुभयो? दुईटा कुरा छ। एउटा कुरा त्यो पानीले उहाँको पाइलालाई उचाल्यो या उहाँको पाइलाले समुद्रलाई डुब्न दिएन। जे भए पनि परमेश्वरले गन्तव्यमा पुर्याउनु भयो। त्यसकारण तपाईँ हाम्रो जीवनमा कि त परमेश्वरले त्यो परिस्थितिलाई नर्मल बनाइदिनु भयो, कि त परमेश्वरले तपाईँ हामीलाई त्यसमाथि विजय दिने सामर्थ्य दिनुभयो। त्यसकारण स्वर्ग र पृथ्वी टलेर जानेछ, तर परमेश्वरको वचनको बिन्दु पनि टलेर जाने छैन। हालेलुया। तपाईँ हामीबाट कहिले पनि परमेश्वरले उहाँको वचन भन्दा उल्टा काम कहिले गर्नुहुने छैन। त्यसकारण वचनमा उहाँको 8000 प्रतिज्ञाहरू छन्। हामीलाई एउटै प्रतिज्ञा भए पनि पुग्छ, अब्राहमको आशिष।
अब्राहमको आशिष मसँग छ भने मेरो सारा सन्तान आशिषित, मेरो परिवार आशिषित, घरमा झगडा हुँदैन, प्रशस्तता चङ्गाइ सबै छ अब्राहमको आशिषमा। तर पनि परमेश्वरले हामीलाई 8000 प्रतिज्ञाहरू दिनुभएको छ। अनि प्रभुले त्यही कुरा देखाउन खोज्दै हुनुहुन्थ्यो, हेर म समस्याहरूलाई माथि म त्यसमाथि शासन गरेर तिमीहरूलाई बचाउन आइरहेको छु। पत्रुसले भने मलाई पनि हिँड्न दिनुहोस्, ल आऊ। प्रभुको आवाजलाई सुनेर, वचनलाई सुनेर पत्रुसमा विश्वास जाग्यो, ऊ हिँड्यो। तर फेरि प्रभुदेखि आफ्नो नजर समुद्रतिर लगायो, आँधीबेरीतिर लगायो, ऊ फेरि डुब्न लाग्यो। आज म तपाईँहरूलाई भन्दछु, तपाईँहरूको समस्याहरू के छ, तपाईँहरूको जीवनमा बाधाहरू के छ, त्यहाँतिर आँधीबेरीमा तपाईँको नजर नलगाउनुहोस्, तर तपाईँले उहाँतिर आँखा लगाउनुहोस्, उहाँतिर हेर्नुहोस्, उहाँको वचनलाई सुन्नुहोस्। त्यसकारण उहाँलाई त हामी देख्दैनौँ हाम्रो आँखाले, तपाईँको छैटौँ आँखाले हेर्नुहोस् उहाँलाई, र तपाईँको छैटौँ कानले उहाँको वचनलाई सुन्नुहोस्। अर्को घटना छ मर्कुस 9 अध्यायमा। त्यहाँनिर के छ भनेदेखि प्रभुले पत्रुस, यूहन्ना, याकुबलाई साथमा लिनुभयो र उहाँ डाँडातिर जानुभयो। अनि जब डाँडाबाट फर्केर आइरहनु भएको थियो, अनि त्यहाँ चाहिँ शास्त्री फरिसी र थुप्रो भिडहरूले त्यहाँ पुरा वाद विवाद गरिरहेको थियो। अनि त्यहाँनिर चाहिँ एउटा छारे रोग लागेको मान्छेलाई ल्याइएको थियो। अनि प्रभु येशू ख्रीष्टले पत्रुस, यूहन्ना, याकुबलाई डाँडातिर लगिसक्नु भएको, अनि अब बाँकी 9 जना चेलाहरू चाहिँ तल डाँडाको फेदमै थियो। अनि एउटा छारे रोग लागेको रोगीलाई लिएर आउँदाखेरि त्यहाँ पत्रुस, यूहन्ना, याकुब र येशू ख्रीष्ट हुनुहुन्थेन। अनि जम्मा 9 जना पनि त प्रभुकै चेलाहरू थिए नि त। अनि ती छारे रोग लागेको व्यक्तिलाई ती 9 जनालाई प्रार्थना गर्न दिइन्छ। त्यो 9 जनाले जति प्रार्थना गरे पनि छुटकारै हुँदैन। अनि त्यसकारण त्यहाँ चाहिँ कहाँ छुटकारा हुन्छ? अब येशू ख्रीष्टलाई विरोध गर्ने शास्त्री फरिसीहरू त्यहीँ थिए, पुरा वाद विवाद चलिरहेको थियो। त्यो बिरामीको बाबाले प्रभुलाई भन्दछ 22 पदमा, यसलाई नाश गर्न त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि फालेको छ, यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने, यो उसले भन्दछ, यसलाई नोटिस गर्नुहोस्, यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस्। अनि यो बिरामीको बाबाले प्रभुलाई भन्दछ, यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने। अब 23 पदमा प्रभु येशू ख्रीष्टले कसरी जवाब दिनुहुन्छ?
येशूले तिनीहरूलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको?
येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको?
विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ।
विश्वास गर्नेहरूको लागि त सबै कुरा सम्भव छ। हालेलुया, हालेलुया। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ भनेर के भनेको? विश्वास गर्नेहरूको लागि त सबै कुरा सम्भव छ। हालेलुया। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, तपाईँको जीवनमा आइपरेको कुनै पनि समस्याहरूको निम्ति प्रभु येशू ख्रीष्टले केही गर्न सक्नुहुन्छ भने के भनेको? तपाईँ यदि विश्वास गर्नुहुन्छ भने विश्वास गर्नेहरूको निमित्त केही कुरा सम्भव छैन। तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँ विश्वास गर्नुहुन्छ? वरिपरि 3-4 जनालाई भन्नुहोस्, तपाईँ विश्वास गर्नुहुन्छ? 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 विश्वास गर्नेको निम्ति केही कुरा असम्भव छैन। हालेलुया। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने भन्नुहोस्, भन्नुहोस्, यदि तपाईँ विश्वास गर्नुहुन्छ भने, यदि तपाईँ विश्वास गर्नुहुन्छ भने, यदि तपाईँ विश्वास गर्नुहुन्छ भने, विश्वास गर्नेको निम्ति केही कुरा पनि असम्भव छैन। हालेलुया। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने, यदि तपाईँ विश्वास गर्नुहुन्छ भने, विश्वास गर्नेको निम्ति केही पनि असम्भव छैन। हालेलुया, हालेलुया, हालेलुया। त्यो बिरामीको बाबाले भन्नुभयो, यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी मद्दत गर्नुहोस्। प्रभुले के भन्नुभयो? के भनेको त्यस्तो? यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने के भनेको? आज कतिजनाले प्रार्थना कसरी गर्छ? प्रभु तपाईँको इच्छा भयो भने यो बिरामी निको पारिदिनुहोस्। अनि पछि बिरामी निको भएन, अब प्रभुको इच्छै छैन रहेछ। सबैजना खडा हुनुहोस् त। तपाईँलाई कतिजना एकदम लोसे देख्दैछ, एक दुईजनाले गर्दा सबै उठ्नु परिरहेछ। म हेर्दिनँ लोसे व्यक्तिलाई। को हो को? तपाईँले भन्नुहोस्, के तपाईँ विश्वास गर्ने व्यक्ति हो? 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 होइन, आँखा जुझाएर नि फेरि हेर्छ त के तपाईँ विश्वास गर्ने व्यक्ति होइन? यसरी आँखा जुझाएर है, आँखा। के तपाईँ विश्वास गर्ने व्यक्ति हो? के तपाईँ विश्वास गर्ने व्यक्ति हो? के तपाईँ विश्वास गर्ने व्यक्ति हो? विश्वास गर्नेको निम्ति केही कुरा सम्भव छैन, केही कुरा सम्भव छैन। हालेलुया, हालेलुया। कृपा पनि भित्रै बस्नुभयो हुन्छ। तपाईँ विश्वास गर्नुहोस्, जो यो वचन सक्दा निको भइसक्नेछ, भित्रै बस्नुहोस्। हालेलुया। यहाँ सुन्नुहोस्, एउटा क्वेसन छ। अब प्रभु येशू ख्रीष्टले चाहिँ त्यो निको पार्न सक्नुभयो, 9जनाले किन निको पार्न सकेन त? हेर्नुहोस् है, एउटा क्वेसन छ। थुप्रो क्वेसनहरू उठ्न सक्छ यहाँ, मैले तपाईँलाई बताएँ भने, किनकि उहाँले भन्नुहुन्छ तिमीहरूको विश्वास तोरीको दाना भन्दा कपालको टुप्पा जत्रो मात्रै रहेछ भने पनि यो डाँडालाई उप्केर समुद्रमा मिल भन्नु त्यसले मान्नेछ। त्यसो भने विश्वास त अब सानो भए पनि त हुन्छ नि त। अब प्रभुले आफ्नो 12 जना चेलाहरूलाई त रोगीहरू निको पार्ने, दुष्टात्माहरू निकाल्ने त्यो अधिकार दिनुभएको थियो। अनि 70 जनालाई पनि त्यो अधिकार दिनुभएको थियो। अनि 70 जनाहरू पनि अचम्म मान्दै खुसी मान्दै, ओ प्रभु तपाईँको नाउँमा त बिरामी निको पार्ने, भूतहरू पनि निकाल्यो। 70 जनाले दुष्टात्माहरू निकाले, बिरामीहरू निको पारे भने प्रभुको आफ्नै चेलाहरू 12 जनाले झन् के गर्थ्यो होला? हालेलुया। अब किन चाहिँ त्यो 9 जनाले त्यो दुष्टात्मालाई निकाल्न सकेन? मत्ती 17:19।
तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने,
तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ?
हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ?
अनि यहाँनिर 20 पदमा भनेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अल्प विश्वासको कारणले हो। अनि यसलाई चाहिँ इङ्ग्लिस the new king James भर्सनमा चाहिँ यसरी लेख्छ कि so Jesus said to them, because of your unbelief, for assuredly I say to you. यहाँ चाहिँ के भनेको छ, तिमीहरूको अविश्वासको कारणले। नेपाली बाइबलमा चाहिँ अल्प विश्वासले भनेको छ। अल्प विश्वास भनेको त थोरै विश्वास, थोरै विश्वास भनेको त त्यो राईको दाना जत्रो भइहाल्यो नि त। अनि राईको दाना जत्रो मात्रै विश्वास छ भने पनि डाँडा लुकेर समुद्रमा मिलभन्दा मान्ने थियो। भनेपछि उसँग त्यो राईको दाना जत्रो पनि विश्वास छैन। त्यसकारण येशू ख्रीष्टले गाली गर्नुभयो, म तिमीहरूलाई कहिलेसम्म सहौँ? ए विश्वास नभएकाहरू, म कहिलेसम्म तिमीहरूलाई सहौँ? कहिलेसम्म तिमीहरूसँग रहौँ? प्रभु येशू ख्रीष्टले त्यहाँ गाली गर्नुभयो, वचनबाट गाली गर्नुभयो। अनि त्यसपछि यो वचनले चाहिँ त्यो बाउको, त्यो बिरामीको बाउले रियलाइज गर्यो। त्यो बिरामीको बाउले त्यो वचनलाई लियो, प्रभु म स्वीकार्छु, तपाईँको वचन म स्वीकार्छु। त्यो बाउको आँखाबाट आँसु खस्न थाल्यो। त्यो बिरामीको बाउले भने, पढिदेऊ।
तब झट्टै केटोको बुबाले कराएर भने,
तब झट्टै केटाको बुबाले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमाथि मलाई सहायता गर्नुहोस्।
म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्।
अब यो बिरामीको बाउले झट्टै कराएर भन्दछ, प्रभु म विश्वास गर्दछु, मेरो अविश्वासमाथि मलाई सहायता गर्नुहोस्। अनि इङ्ग्लिसमा चाहिँ यसरी लेखेको छ, Immediately the father of the child cried out and said with tears. आँसु सरी भएर ऊ चिच्याउन थाल्यो, Lord, I believe, help my unbelief. प्रभु मेरो अविश्वासमा सहायता गर्नुहोस्। यो बिरामीको बाउले चाहिँ रियलाइज गर्दछ। आज जसले रियलाइज गर्दछ, हृदयबाट रियलाइज गर्दछ, उसको आँखाबाट आँसुहरू बग्न थाल्दछ र भन्दछ, प्रभु म विश्वास गर्दछु, म विश्वास गर्दछु, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। आज उसैले भन्दैछ, मेरो अविश्वासमा सहायता गर्नुहोस्। आज यो बिरामीको बाउले पनि विश्वासै गरेको थिएन रहेछ। यो बिरामीको बाउले पनि अविश्वास गरेको थिएछ।
त्यसकारण त्यहाँनिर परमेश्वरको काम भएन, त्यसकारण त्यहाँ छुटकारा भएन। त्यसकारण आज तपाईँ हामी अविश्वासलाई घृणा गर्छौँ। हालेलुया। त्यसकारण परमेश्वरले अविश्वासलाई घृणा गर्नुहुन्छ, त्यसकारण परमेश्वरले अविश्वासलाई गाली गर्नुहुन्छ। हालेलुया। यो बिरामीको बाउले रियलाइज गर्दछ, तपाईँ त गर्न सक्नुहुन्छ। प्रभुले भन्नुहुन्छ, के भनेको तिमीले? यदि मैले गर्न सक्छु भने विश्वास गर्नेहरूको निम्ति त केही कुरा असम्भव छैन। हालेलुया। प्रभुले भन्नुहुन्छ विश्वास गर्नेको निम्ति केही कुरा असम्भव छैन। हालेलुया। परमेश्वर उहाँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। हालेलुया। परमेश्वर उहाँ आफ्नो ठाउँमा उहाँले सबै काम गरिसक्नु भएको छ। हालेलुया। उहाँले खानु भएको कोराको चोटमा उहाँले निको पारिसक्नु भएको छ। उहाँ धनी हुनुहुन्थ्यो, उहाँ गरिब हुनुभयो ताकि तब उहाँको गरिबीबाट हामी धनी बन्न सकौँ। उहाँले हामीलाई हरेक आशिष प्रशस्त मात्रामा दिनुभएको छ ताकि हामीसँग हरेक कुरा प्रशस्त मात्रामा रहेको होस् र हरेक असल कामको निम्ति हामीले प्रशस्त मात्रामा दिन सकौँ। त्यसकारण उहाँले हामीलाई प्रशस्तता दिइसक्नु भएको छ। उहाँले हामीलाई धन सम्पत्ति दिइसक्नु भएको छ। उहाँले हामीलाई चङ्गाई दिइसक्नु भएको छ। उहाँले हामीलाई छुटकारा दिइसक्नु भएको छ। उहाँले हामीलाई सफलता दिइसक्नु भएको छ। उहाँले हामीलाई विजय दिइसक्नु भएको छ। उहाँले हामीलाई पुच्छर होइन शिर तुल्याइसक्नु भएको छ। उहाँले भेद होइन शिखर तुल्याइसक्नु भएको छ। हाम्रो भाग हार होइन, हाम्रो भाग जीवन हो। हाम्रो भाग हार होइन, हाम्रो भाग जित हो। हालेलुया। हाम्रो भाग हार होइन, हाम्रो भाग जित हो। हालेलुया, हालेलुया, हालेलुया। त्यसैले परमेश्वर उहाँको आफ्नो ठाउँमा सही हुनुहुन्छ। परमेश्वर आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। यदि कसै विश्वासीहरूले परमेश्वरलाई प्रश्न गर्दैछ भने उसको हृदय कठोर भएको छ। यदि कोही विश्वासीले परमेश्वरलाई भन्दैछ मेरो प्रार्थना किन सुन्नु भएन भन्दैछ भने उसको हृदय कठोर भएको छ। परमेश्वर भन्नुहुन्छ तेरो अविश्वासको कारण तिमीहरूले यो दुष्टलाई हटाउन सकेन। तिमीहरूको विश्वास राईको दाना जत्रो भए तापनि तिमीहरूले डाँडालाई उफ्केर समुद्रमा मिल भन्न त्यसले मान्ने थियो। तर तिमीहरूमा विश्वासै भेटिन। म कहिलेसम्म सहौँ, कहिलेसम्म तिमीहरूसँग रहौँ? ए अविश्वासीहरू हो, म कहिलेसम्म सहौँ? त्यो बिरामीको बाबाले रियलाइज गर्दछ, प्रभु मलाई क्षमा गर्नुहोस्, म विश्वास गर्दछु प्रभु, मेरो अविश्वासमाथि सहायता गर्नु। जति पनि तपाईँहरूले जति पनि प्रार्थना गरेर सुनाइभएको छैन, कुनै कारण परमेश्वरले ढिलाइ गर्नुभएको होइन, कुनै कारण परमेश्वरबाट गल्ती भएको होइन, कुनै कारण परमेश्वरले तपाईँलाई अनदेख गर्नुभएको होइन, कुनै कारण तपाईँलाई परमेश्वरले पक्षपात गर्नुभएको होइन। समस्या परमेश्वरमा होइन, समस्या तपाईँमा हो। यदि तपाईँले प्रार्थना गर्नुभयो सुनाइ भएन, समस्या परमेश्वरको होइन, समस्या तपाईँमा हो। किनकि तपाईँले वचन सुन्नु भएन, तपाईँमा विश्वास आएन। विश्वास चाहिँ वचन सुनेर सुनेर फेरि सुनेर आउँदछ। सत्य तिमीहरूले थाहा पाउनेछ, सत्य जानेको कारण तिमीहरूलाई छुटकारा मिल्नेछ। त्यसकारण तपाईँको प्रार्थना सुनाइभएको छैन, तपाईँको आशिष ढिलो भइरहेको छ, तपाईँ सफलतामा जानुभएको छैन, तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, सुनाइभएको छैन वर्षौंसम्म। के तपाईँको प्रार्थना प्रभुको जस्तो छ र? प्रभुले कसरी प्रार्थना गर्नुभयो? 4 दिन मरिसकेको लाजरसको अगाडि उहाँ जब पुग्नुभयो, लाजरस गनाइसकेको थियो। अरूले भन्दछ प्रभु तपाईँ नजानुहोस् त्यहाँनिर चिहानमा, प्रभु तपाईँ त्यहाँ नजानुहोस् प्रार्थना गर्न, किनकि 4 दिन भइसक्यो, अब गनाइसक्यो, अब कसरी निको हुन्छ र? तर प्रभुले भन्नुहुन्छ विश्वास मात्र गर। हालेलुया। विश्वास मात्र गर। हालेलुया। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस् विश्वास मात्र गर, विश्वास मात्र गर्नुहोस्। विश्वास गर्नेको निम्ति केही कुरा असम्भव छैन। हालेलुया। अनि प्रभुले त्यहाँ चिहानमा गएर, लाजरसको चिहानमा गएर कसरी प्रार्थना गर्नुहुन्छ? चिहानमा जानुहुन्छ, पिता तपाईँले मेरो प्रार्थना सुन्नुभयो, सधैँ सुन्नुहुन्छ। हालेलुया। तपाईँको जीवनमा जब तपाईँले भन्नुहुन्छ मेरो प्रार्थना परमेश्वरले सुन्नुभयो, त्यसपछि त्यसो भन्नेको अनुहारमा के हुन्छ? खुसी छाउँछ। हालेलुया। तपाईँले भन्नुहुन्छ मलाई बाबा परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। हालेलुया, हालेलुया।
अनि तपाईँ आराधनामा रमाउनुहुन्छ, उत्सव मनाउनुहुन्छ, नाच्नुहुन्छ। हालेलुया। म नाच्छु, म रमाउँछु। हालेलुया। किनकि तपाईँले मेरो प्रार्थना सुन्नुभएको छ। हालेलुया। किनकि तपाईँले मेरो प्रार्थना सुन्नुभएको छ। अनि त्यसपछि प्रभुले भन्नुभयो, ए लाजरस तिमी जीवित भई उठ्यौ। हालेलुया। 4 दिन मरिसकेको, गनाइसकेको लाजरस जीवित भई उठ्यो। हालेलुया। आज संसारले कुनै पनि हालतले असम्भव भएको थोक कुहिसकेको, मरिसकेको, सितिसकेको, अब सब आशा गुमेको जीवित भई फर्की आउन सक्नेछ। उहाँले भन्नुभयो, तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, विश्वास गर्नेको निम्ति त केही असम्भव छैन। हालेलुया, हालेलुया। तपाईँहरू खडा नै भइरहनुहोस्। भन्नुहोस्, म परमेश्वरलाई आदर गर्छु, म आदर गरेर म खडा भएर सुन्छु। हालेलुया, हालेलुया। किनकि हामी परमेश्वरको वचन आइरहेको छ। हालेलुया। जब यो बिरामीको बाउले परमेश्वरको वचन सुने, हालेलुया, र उसले भन्दछ आँसु बगाउँदै, प्रभु म विश्वास गर्छु, म विश्वास गर्छु तपाईँको वचनलाई, म विश्वास गर्दछु म तपाईँलाई। हालेलुया। मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। हालेलुया, हालेलुया। त्यसपछि 25 देखि तल पढिदियो, मर्कुस 9मै छौँ हामी, 25 देखि तल।
तब भिड एकसाथ दगुरेर आएको देखेर र उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, गुगो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिले
तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, ए गोगो, ए बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिले त्यसमाथि नपस।
नपस। अनि चिच्याएर त्यस केटालाई साह्रै लछार पछार पारी त्यो आत्मा निस्क्यो र
अनि चिच्चाएर त्यस केटालाई साह्रै लछार पछार पारी त्यो आत्मा निस्क्यो। र पढ पढ।
त्यो केटो मुर्दा परी
र त्यो केटो मुर्दासरी भयो, यहाँसम्म कि धेरैले त्यो मरेछ भनी ठाने, तर येशूले त्यसको हात समातेर त्यसलाई जुरुक्क उठाउनु भयो र त्यो उठ्यो।
भयो। यहाँसम्म कि धेरैले त्यो मरेछ भनी ठाने, तर येशूले त्यसको हात समातेर त्यसलाई जुरुक्क उठाउनु भयो र त्यो उठ्यो।
हालेलुया। मानिसहरू दगुरेर आयो। हालेलुया। भिडहरू एकसाथ दगुरेर आयो। हालेलुया। त्यसपछि प्रभुले त्यो अशुद्ध आत्मालाई भन्नुभयो, ए अशुद्ध र छली आत्मा, ए गुँगो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र त कहिले पनि फेरि त्यसमा नपस। हालेलुया। त्यसमालाई त्यो आत्माले त्यो केटालाई लछार पछार गर्यो र त्यसै गरी त्यो दुष्ट आत्मा निस्क्यो। हालेलुया। जब त्यो बिरामीको बाउले विश्वास गर्यो, जब त्यो बिमारीको बाबाले विश्वास गर्यो, हालेलुया, प्रभुले भन्नुभयो, विश्वास गर्छौ भनेदेखि तिमीमा केही असम्भव छैन। हालेलुया। तिमीले के भनेको, तिमी प्रभु तपाईँले केही गर्नु सक्नुहुन्छ भने मद्दत गर्नुहोस्। के भनेको तिमीले मैले गर्न सक्नुहुन्छ? तिमीले विश्वास गर्यौ भनेदेखि तिमीलाई केही असम्भव छैन। हालेलुया। परमेश्वरले त तपाईँ हाम्रो निम्ति सब थोक गरिसक्नु भएको छ। परमेश्वरले तपाईँ हाम्रो निम्ति सब थोक जुटाइसक्नु भएको छ। तपाईँ हाम्रो भण्डारहरू भरिएर पोखिँदैछ। हालेलुया। परमेश्वरले सब चङ्गाई हाम्रो लागि राखिदिनु भएको छ। भन्नुहोस्, म भित्र चङ्गाई छ। हालेलुया। म भित्र अलौकिक येशू ख्रीष्ट हुनुहुन्छ। म भित्र पवित्र आत्मा हुनुहुन्छ। म भित्र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। म भित्र दुध र मह बग्ने सहर छ। म भित्र प्रशस्तता छ। म भित्र चङ्गाई छ। हालेलुया। म साधारण व्यक्ति होइन, म असाधारण व्यक्ति हो। मैले छुँदा बिरामीहरू निको हुन्छ। मैले बच्चाहरूलाई छुँदा मेरो बच्चा निको हुन्छ। येशू ख्रीष्टको नाममा। हालेलुया। विश्वास गर्नेहरूमा केही असम्भव छैन। हालेलुया। केही असम्भव छैन। हालेलुया। रेबाला रबाका रबसेब्रो होरो मान्दिले। तपाईँहरू जतिजनाले परमेश्वरलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, प्रभु खोइ मेरो प्रार्थना सुन्नुभएको, खोइ मेरो प्रार्थना सुन्नुभएको, मैले घोषणा गरेको कति भयो, खोइ पुरा भएको। तपाईँले घोषणा विश्वासका साथ गर्नुहोस्, प्रार्थना विश्वासका साथ गर्नुहोस्। त्यसैले आज तपाईँहरू जतिजनाले तपाईँहरू निराश हुनुहुन्छ, निराशको चाहिँ तपाईँको हृदय कठोर भएको छ। हृदयको कठोरताको फल निराश हो। तर आज तपाईँलाई वचन, तपाईँमाथि वचन आएको छ। जसरी त्यो बिरामीको बाउमाथि वचन आयो, गालीसहित आयो, तिमीहरूलाई कहिलेसम्म सहौँ, तिमीहरूसँग कहिलेसम्म रहौँ, ए अविश्वासी पुस्ता, तपाईँ के केमा असफल हुनुहुन्छ आज भन्नुहोस्। पिता धन्यवाद छ, तपाईँले मेरो प्रार्थना सुन्नुभयो, मेरो भिसा लाग्यो। तपाईँले मेरो प्रार्थना सुन्नुभयो। तपाईँले परमेश्वरलाई भन्नुहोस्, प्रभु धन्यवाद छ, तपाईँले मलाई सारा रोगबाट छुटकारा दिनुभयो।
मलाई तपाईँले स्वस्थ दिनुभयो। तपाईँ रात दिन गनगनाएर बस्नुहुन्छ कि गुनगुनाएर बस्नुहुन्छ? रात दिन गनगनाउनु भयो भने तपाईँ उजाड स्थानमा मर्नुहुनेछ, तर तपाईँले धन्यवाद दिनुभयो भने तपाईँमा आनन्द हुनेछ। त्यसकारण धन्यवाद दिनेहरू चाहिँ उनीहरूको हृदय आनन्दले भरिन्दछ र जो परमप्रभु आनन्द हुन्छ उसको सारा मनोरथहरू पुरा हुँदछ। स्मित लोड, हरेक बिहान उठ्थ्यो, नाच्थ्यो, परमेश्वरलाई धन्यवाद दिन्थ्यो। नाच्नुको एउटा अर्थ उहाँलाई धन्यवाद दिनु। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। हालेलुया, परमेश्वरलाई धन्यवाद दिनुहोस्। हालेलुया। आज तपाईँ पश्चाताप गर्नुहोस्, नेता नै तपाईँले मन परिवर्तन गर्नुहोस्। हालेलुया। परमेश्वरले नसुन्नु भएको होइन, परमेश्वरले तपाईँको प्रार्थनाको जवाब नदिनु भएको होइन, तपाईँको हरेक प्रार्थनाको जवाब उहाँले दिइसक्नु भएको छ। तपाईँलाई हरेक स्वर्गीय आशिषहरूद्वारा तपाईँलाई आशिष दिइसक्नु भएको छ। चङ्गाई आइसकेको छ, छुटकारा आइसकेको छ, प्रशस्तता आइसकेको छ, सफलता आइसकेको छ, विजय आइसकेको छ। तर धोका कसले दिँदैछ? तपाईँको कठोर हृदयले धोका दिँदैछ। तपाईँको कठोर हृदयले अविश्वास पैदा गर्दैछ। तपाईँको कठोर हृदयले निराशा पैदा गर्दैछ। येशू ख्रीष्टको नाममा त कठोर हृदय हटिजा, त निराशको आत्मा हटिजा येशू ख्रीष्टको नाममा, अविश्वासको आत्मा हटिजा येशू ख्रीष्टको नाममा। तिमीले जे विश्वास गर्छौ, विश्वास गर्नेहरूको निम्ति केही कुरा असम्भव छैन। विश्वास गर्नेहरूको निम्ति केही कुरा असम्भव छैन। आज त्यो बदलिएको मन परमेश्वर चाहनुहुन्छ। आज तपाईँको रूपान्तर भएको हृदय आज परमेश्वर चाहनुहुन्छ। अविश्वासको मन होइन, अविश्वासको हृदय होइन, आज उहाँमाथि विश्वास गर्ने हृदय परमेश्वरलाई चाहिएको छ। उहाँको शक्ति प्रकट भइसकेको छ। मरेका नै कति किन नहोस्, सारा दुनियाँले आशा मारेको किन नहोस्, कुहिसकेको, सडिसकेको, गनाइसकेको किन नहोस्, तर जीवित भई फर्की आउनेछ। हालेलुया। जीवित भई फर्की आउनेछ। हालेलुया, हालेलुया। येशू ख्रीष्टको नाममा विश्वास गर्नेहरूमा कुनै कुरा असम्भव छैन। विश्वास गर्नेहरूमा कुनै असम्भव छैन। विश्वास गर्नेहरूमा कुनै असम्भव छैन। हालेलुया। रबा सामान्य हारा देखा बसेर मन्दिर हेलेले बकार बसेर मन्दिर हालर माग्लेको बसेर मन्दिर यहन्देले हेन्देले। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँले आज डुनामिस जागृति मण्डलीको प्रार्थना सुन्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अब डुनामिस जागृति मण्डलीमा जागृति आएको छ। हालेलुया, हालेलुया। अब डुनामिस जागृति मण्डलीमा जागृति आएको छ। अब नेपालीहरूमा अब जागृति आएको छ। पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अब मुर्दाहरू बिउतिएको छ। हालेलुया। लङ्गडाहरू हिँडेको छ। अब बहिराहरूले सुनेको छ। आँखा, औ हालेलुया, ब्लाइन्डहरूले, अन्धाहरूले अब देख्ने भएको छ। हालेलुया। आज जसै तपाईँहरू यस ठाउँबाट निस्केर जाँदै गर्नुहुँदा तपाईँको शरीरमा एउटै रोग पनि रहने छैन। विश्वास गर्नुहुन्छ भने, विश्वास गर्नुहुन्छ भने कुनै कुरा सम्भव छैन। हालेलुया। मरेर सडेर कुहिएर सिद्धिसकेको भए तापनि आज फर्केर आउँदैछ। तपाईँ यसै घडी आगे गर्नु, सबैजनाले मुख खोल्नुहोस्। हालेलुया। येशू ख्रीष्टको नाममा ए मड्केको हड्डी त जस्ता तस्ता हड्डीमा फर्केर आइज। ए च्यातिएको लिगामेन्ट जस्ता जस्ता फर्केर आइज। ए फाटेको मसल त जस्ता जस्ता फर्केर आइज। येशू ख्रीष्टको नाममा हामी हुकुम गर्दछौँ। फ्रोजन सोल्डर येशू ख्रीष्टको नाममा डिफल्ट भइज। येशू ख्रीष्टको नाममा स्वस्थ भइज। इन्फेक्सन, छालाको इन्फेक्सन, भित्री अङ्गहरूमा इन्फेक्सन येशू ख्रीष्टको नाममा नर्मल भइज। येशू ख्रीष्टको नाममा factory default in the name of Jesus.
येशू ख्रीष्टको नाममा सृष्टिकर्ताले जस्तो सुरुमा सृष्टि गर्नुभयो सबै कुरा जवानीमा फर्केर आइज। वृद्धपनका सारा टुटफुटेका सेल्सहरू येशू ख्रीष्टको नाममा नयाँ नवीकरण भइजा। येशू ख्रीष्टको नाममा हरेक सेल्सहरू पुनर्जीवित भइजा। जुन आत्माले येशू ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुभयो, आज त्यही आत्मा हामी भित्र हुनुहुन्छ भने हाम्रा मरणशील शरीरहरू पुनर्जीवित भई फर्की आउनेछ। येशू ख्रीष्टको नाममा हुकुम गर्दछु म, सबै टुटफुटेको र ड्यामेज भएको मरेका सेल्सहरू येशू ख्रीष्टको नाममा फर्केर जीवित भई फर्केर आइज। येशू ख्रीष्टको नाममा। हालेलुया। टाउको दुख्ने हटिन्छ, डायबिटिज हटिन्छ, प्रेसरको रोग हटिन्छ, क्यान्सरको रोग हटिन्छ, थाइरोइडको रोग हटिन्छ, डिप्रेसनको रोग हटिन्छ, एन्जाइटीको रोग हटिन्छ। येशू ख्रीष्टको ऋणको रुखलाई उखालेर तेरो जरा सुकिजाने हामी आज्ञा गर्दछौँ। झैझगडाको आत्मा हटिन्छ येशू ख्रीष्टको नाममा। अशान्तिको आत्मा, बेमेलको आत्मा, मिसअन्डरस्ट्यान्डिङको आत्मा, वाद विवादको आत्मा येशू ख्रीष्टको नाममा हटिन्छ। हरेक परिवारबाट हटिन्छ। हरेक परिवारमा हामी मिलाप ल्याउँदछौँ, हरेक परिवारमा हामी शान्ति ल्याउँदछौँ। आमा छोरी बिच, छोरी आमा बिच, श्रीमान श्रीमती बिच, हालेलुया, आमा हो छोराछोरी, छोरा बाउ बिच, हरेक बिच, हालेलुया, दाजुभाइ दिदी बहिनी बिच येशू ख्रीष्टको नाममा हामी शान्तिलाई रिलिज गर्दछौँ। हो, स्वर्गीय राज्यको हामीले साँचाहरू पाएका छौँ। स्वर्गमा खोलेका सबै ढोकाहरू खोल्ने अधिकार हामीलाई दिएको छ। येशू ख्रीष्टको नाममा शान्ति खोल्दछु, प्रशस्तता खोल्दछु, चङ्गाई खोल्दछु, येशू ख्रीष्टको नाममा छुटकारा खोल्दछु, शान्ति आनन्दमा खोल्दछु, विजय खोल्दछु, सफलता खोल्दछु येशू ख्रीष्टको नाममा। हालेलुया। जतिजनाको डकुमेन्ट असफल भएको छ, जतिजनाको डकुमेन्टहरू बन्द भएको छ, पासपोर्टको डकुमेन्ट, कुनै पनि नेपाली कागजातको डकुमेन्ट, येशू ख्रीष्टको नाममा सबै सफलतामा परिणत हुने म आज्ञा गर्दछु, म हुकुम गर्दछु येशू ख्रीष्टको नाममा। हालेलुया। सफलतामा हामी गइसकेको छौँ, विजयतामा गइसकेको छ। हामी हुकुम गर्दछौँ, हरेकको हातको कामको ज्याला फिर्ता आउने हामी आज्ञा गर्दछौँ। कसैको पनि हातको ज्यालाहरू कसै पनि अधर्मीले सोच्न पाउने छैन। लेखिएको छ, अधर्मीहरू चाहिँ धर्मीहरूको निम्ति धन सम्पत्ति थुपार्ने काम दिनुभएको छ। येशू ख्रीष्टको नाममा हामी आज्ञा गर्दछौँ। येशू ख्रीष्टको धार्मिकतामा खडा भएको हरेक व्यक्तिहरूको कसैले पनि सम्पत्ति लुट्न पाउने छैन। त्यो हरेक सम्पत्तिहरू फिर्ता आइज। मरिसकेको, बनाइसकेको, कुहिसकेको ती सबै प्रकारको एमाउन्टहरू येशू ख्रीष्टको नाममा हाम्रो हरेकको एकाउन्टमा फर्केर आइज। येशू ख्रीष्टको नाममा हामी आज्ञा गर्दछौँ, येशू ख्रीष्टको नाममा हुकुम गर्दछौँ। कसैले पनि यो डुनाक जागृति मण्डलीको परिवार सदस्यहरूको धन सम्पत्तिलाई यत्तिकै खाइदिन, चोर्दिन पाउने छैन। येशू ख्रीष्टको नाममा 5 गुणा फिर्ता आउने हामी आज्ञा गर्दछौँ। 2025 निगाहको वर्ष हो। हालेलुया। येशू ख्रीष्टको नाममा परमेश्वरले दिइसक्नु भएको निगाहबाट डुनाक जागृति मण्डलीको हरेक परिवारमाथि म खोल्दछु येशू ख्रीष्टको नाममा। त्यो खोल्ने अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। र स्वर्गीय राज्यमा बन्द गरेका हरेक रोग, बिमार, गरिबी, अभाव, झैझगडा, अशान्ति, पाप र कन्फ्युजन, निराश, दुष्टताहरू येशू ख्रीष्टका नाममा हामी निषेध गर्दछौँ। डुनाक जागृति मण्डलीको हरेक परिवारमाथि हामी निषेध गर्दछौँ। त्यो चाबी हामीलाई दिएका छ, अधिकारमा हामी खडा हुँदछौँ। हामी अलौकिक स्थानहरूमा हामी खडा भएका छौँ। हालेलुया। हामी येशू ख्रीष्टसँगै क्रुसमा टाँग्यौँ, उहाँसँगैको हामी चिहानमा गाडियौँ र उहाँसँगै जीवित भई बौरी उठ्यौँ। र अब हामीलाई अधिकार दिएको छ, हामीलाई अलौकिक स्थानहरूमा बसालेको छ। येशू ख्रीष्टको नाममा हामी घोषणा गर्दछौँ, हामी राज्य गर्दछौँ यो पृथ्वीलाई, नेपाल देशलाई हामी राज्य गर्दछौँ, हरेक आर्थिक अवस्थालाई हामी राज्य गर्दछौँ, शान्तिलाई राज्य गर्दछौँ येशू ख्रीष्टको नाममा। हालेलुया।